मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ, भाइरलसँग फोटो खिच्यो भनेर। रवि रासपा, रासपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रासपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane. यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ कि, किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अटाइदियो, रेकर्ड हुने रहेछ।
त्यही त उहाँको बारे
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि, प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास छ के छ मनमा, कस्तो लागिरहेछ?
हस्ताक्षर गरियो, खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन, यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरे खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म धन्दै हट फिल भएन है, हार्ट एट्याक भएन कि, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन के नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
जस्तो रासपाले अहिले जुन अभियान चलाइरहेछ नि हस्ताक्षर अभियान होइन, अनि खिचेको थिएन नि त साथीहरूले, त्यो भएर।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् के। अब यो कुरा मैले कति लेख्छु, कति बोलेको छु होइन। यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि रासपाको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
होइन, तपाईँ चाहिँ रासपाको हो कि होइन?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नि, प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामी?
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासपा हो, रासपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु, त्यही सोच्नु।
त्यही हो, रवि नै हो रासोपा।
रवि रासपा, रासपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रासपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँहरूले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला, के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासपा, रासपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रा राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि त्यो देखिन्छ कि के छ त्यो
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ, नेपालमा कमी छ। र म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा इशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेछ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ। त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ। तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो बेथिति विसङ्गति विरुद्ध चाहिँ अब अभियानमा चाल्नुपर्छ भन्ने?
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ क्या। किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अटाइदियो, रेकर्ड हुने रहेछ।
उहाँको बारेमा के छ, जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएछ नि आशिका तामाङ?
को उहाँ आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने रासपाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
ए मेयरमा उठ्ने भइसक्नुभयो उहाँ।
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरै होइन।
हजुरहरूले चस्मा नसोधिदिनु पर्यो नि।
होइन?
त्यो प्रसङ्ग चस्मा होइन, होइन म होइन, म यहाँको सर्वसाधारण हो, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या।
प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँ को हो र सर? होइन, तपाईँलाई केमा फरक पर्न
होइन, चस्मा सस्मा सोध्नु हुँदैन भन्ने मान्यता क्या, होइन, चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता।
ल भयो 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 भयो।
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
नै सुन्नु न, सुन्नु, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन कि,
तपाईँले सिकाउने होइन क्या सर।
म तपाईँसँग फोटो
पार्टीको यो हस्ताक्षर अभियान, यो देश विदेशमा रहेको हस्ताक्षर अभियानमा एकबद्धता जनाउनको निमित्त उहाँ जसरी काठमाडौँमा आइपुग्नु भएको थियो, यो मौकामा चाहिँ रवि लामिछानेमाथि अन्याय अत्याचार भएको छ, प्रतिशोध भएको छ, बदनियत भएको छ भनेर यो अभियानलाई चाहिँ एकबद्धता जनाउनको निमित्त उहाँ यहाँ आइपुग्नु भएको, केन्द्रीय कार्यालयमा आइपुग्नु भएको हो।
सिधै हो त, हो भने
र यसै गरी उहाँले सामाजिक सञ्जालबाट र अन्य माध्यमबाट पनि उहाँले चाहिँ रवि लामिछानेमाथि भएको यो निरन्तरको चाहिँ बदनियत छ नि, प्रतिशोध छ, यो पुष्टि नै भएको आधार भएको कारणले गर्दा उहाँले किन पुष्टि भनिरहनु भएको छ उहाँलाई पनि थाहा छ फेरि, किनभनेदेखि अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ जोगाइराखेको अवस्था, तर रवि लामिछानेमाथि चाहिँ निरन्तर फरक फरक अभियोजन राखेर एउटा कारागार पठाउने गरेको कारणले गर्दा उहाँले यो हस्ताक्षर अभियानमा उहाँ सहभागी हुनुभएको हो।
हजुर, या हो हो, ओहो हजुर
जस्तो नि तपाईँ हिजो भर्खरै आउनुभयो, बेलायतबाट फर्किनुभयो, आउन साथै आज भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभयो कि हस्ताक्षर गर्नलाई, खास यस्तो इमर्जेन्सी के थियो?
हजुर। इमर्जेन्सी सेमर्जेन्सी होइन, यो राम्रो अवसर मिलेको हुनाले म आज काठमाडौँमै हुने भएको हुनाले आएको हो।
भनेको अब लगतै 84 पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ,
जर्मन होइन बाबु, युके हो।
बेलायत बस्ने गर्नुहुन्छ, जब अब आउँदै
अब 84मा नयाँ स्वतन्त्र, नयाँ राजसभाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा। क्रेज त देखिहाल्नुभयो होइन।
जस्तो आज अब तपाईँ रासोपामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ भन्न तपाईँको के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो। समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नै मैले समय दिन्छु होइन। तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन। अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको?
2 हप्ता बाबु।
2 हप्ता।
हजुर।
जस्तो कतिपयले भन्छ कि राजसभाको समर्थकले भन्छन् कि रूपन्देहीबाट चाहिँ सागर ढकाललाई होइन अब इशा गुरुङलाई चाहिँ उठाउनु पर्छ भन्ने कुरा आइरहेको छ क्या।
बिचरा सो सेम र सागर ढकालै हो नि, इन्जिनियर हो उहाँ, धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यत्तिकै भने हुन्, त्यो सम्भव छैन।
दिदीलाई अघि भन्नुभयो दिदीले होइन, रवि लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर ए भन्छन् कि नो प्रब्लम।
के भन्नुहुन्छ जसले तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन् के भन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ है।
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन। ओके ल भयो बाबा, म थाकेर आज।
मान्छेहरूले प्राप्त गर्ने नै त्यही हो। यी दुईटै कुरालाई सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे गरिरहनु भएको छ, जसलाई प्रोत्साहित गरिरहनु भएको छ र जसप्रति खबरदारी गरिरहनु भएको छ, एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य र देशलाई माया गर्नुपर्ने कर्तव्य एक आम नागरिकका रूपमा है, मैले अरूका रूपमा भनेको होइन, त्यो रूपमा उहाँले जे गरिरहनु भएको छ उत्कृष्ट गरिरहनु भएको छ।
जस्तो के छ के अरे रूपन्देहीबाट चाहिँ अब सागर ढकालबाट चाहिँ उहाँलाई इशा गुरुङलाई उठाउने कुरो भइरहेको भन्ने कुरा आएको छ, के हो खास गरी कुरो तपाईँले अलिक भनिदिनु पर्यो।
Thank you. भयो है, होइन हाम्रो सागर ढकाल भाइ गफ न, होइन होइन होइन।
यो सबै कुरा चाहिँ धेरै हतार हुन्छ होइन, तपाईँहरूलाई नै अलि छिट्टै भएको छ कि जस्तो लागिरहेछ, हतार होइन, यति छिटो केही कुराको पनि विकास हुँदैन।
सुन्नु न, यहाँ फेरि बोल्दै हुनुहुन्छ नि।
अब तपाईँहरूलाई अलि छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउनु हतार हुनु स्वाभाविक होला, तपाईँहरूको धर्म।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ। चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्स चाहिँ भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन। आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
ओके ल, thank you ल सबैलाई।
हस्।